नमस्कार साथीहरू, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल धर्म ग्रन्थ। सदाको झैँ आज पनि म तपाईँहरूमाझ एउटा अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै उपयोगी दैनिक जीवनमा तपाईँ हामीलाई आइपर्ने एउटा किसिम आपद विपदको विषयमा सम्बन्धित रहेर एउटा भिडियो लिएर उपस्थित भएको छु। हुनसक्छ तपाईँ हामी कुनै दिन काम गर्दाखेरि निहुरिँदाखेरि निहुरिएर कुनै गह्रौँ काम वस्तु, कुनै गह्रौँ चिज अथवा कुनै गह्रौँ वस्तु हामीले निहुरेर उठाउँदाखेरि हामीलाई कम्मर झस्किने गर्छ, जसलाई हामी झस्को गएको भन्ने छौँ। पक्कै पनि तपाईँहरूले यो सही सुन्नुभयो साथीहरू। तपाईँहरूले गाउँघरमा आफैलाई पनि परेको छ, कतिपय अवस्थामा बुढा वृद्ध बाआमालाई पनि यो कुरा परेको छ, यो काम यो चाहिँ अवस्था सिर्जना भएको छ। गाउँघरमा सुन्ने गर्नुभएको छ तपाईँले, मलाई यसरी झस्को गयो, लौ न कसले फुक्देला भनेको त्यो पनि सुन्नुभएको होला। त्यस कारणले यो झस्को फुक्ने पनि मन्त्र हुन्छ। यसलाई पनि म पहिला तपाईँको सिद्ध गर्ने विधि बताउँछु र यसलाई अनि त्यसपछि प्रयोग गर्ने विधि बताउँछु। यो मन्त्र तपाईँहरूले कोही गुरुबाट लिनुभएको छ भने, गुरुमुखी भएर लिनुभएको छ भने पनि यसलाई तपाईँले विशेष समयमा, जस्तै ग्रहणको समयमा, होलीको समयमा, दीपावलीको समयमा, नवदुर्गाको समयमा, शिवरात्रिको समयमा यी यस्ता किसिमका मन्त्रहरूलाई तपाईँले एकचोटि रुद्राक्षको मालामा जप गर्नै पर्ने हुन्छ, गुरुमुखी भइरहनु भएको छ भने पनि। तर तपाईँले गुरुमुखी हुनुभएको छ, गुरु शिष्य परम्परा अन्तर्गत लिनुभएको छ भने पक्कै पनि यसलाई तपाईँले त्यसरी सिद्ध गर्नु जरुरत पर्दैन। अब यो झस्को मैले अघि नै बताएँ तपाईँलाई कसरी जान्छ भन्ने विषयमा तपाईँ हामीलाई सबैलाई सर्वविदितै छ। कुनै गह्रौँ सामान उचाल्दाखेरि झस्को जान्छ, कुनै बेला हामीलाई त्यत्तिकै केही काम गर्दाखेरि पनि आफसे आफ झस्को जाने गर्छ र कम्मर झस्किने गर्छ, जसले गर्दाखेरि हामीलाई सुत्न र उठ्न पनि समस्या आइलाग्छ। कसैले झारफुक विधिबाट पनि यसलाई निको पारेको हामीले देखेका छौँ र मैले आफूले पनि कतिपय अवस्थामा धेरैजना बिरामीलाई, यस झस्को गएको बिरामीलाई मैले पनि त्यसरी फुकेर निको पारिदिने गरेको छु। त्यसलाई कसरी फुक्नुपर्छ भने जहाँ झस्को गएको छ त्यहीँ नै हामीले यसरी चिम्टेर त्यसलाई तानेर हामीले यसरी हिर्काउँदै तान्दै हिर्काउँदै फुक्दै गऱ्यौँ भने यो मन्त्रले त्यो झस्को निको हुनेछ। अब यसलाई हामीले कसरी प्रयोग गर्ने त? उहाँ हामीलाई झस्को गयो अथवा कसैलाई झस्को गयो, तपाईँ भाटी तैँले फुक्न जाने छ अरे, झस्को फुक्छ अरे, ल फुक्दैन मेरो झस्को गयो भनेर आयो भने यो मन्त्रलाई तपाईँले सिद्ध गरेर यो मन्त्रबाट तपाईँले 7 पटक उसलाई जहाँ झस्को गएको छ त्यहीँ तानेर हिर्काउँदै तान्दै हिर्काउँदै गरेर फुकिदिनु भयो भने पक्कै पनि उसलाई झस्को बिस हुनेछ। यो झस्को मन्त्र म तपाईँलाई फोटोको रूपमा राखिदिनेछु। यो भिडियोको कुनै पनि पार्टमा, कुनै पनि सेक्सनमा मैले त्यो भिडियो त्यो मन्त्र फोटोको रूपमा राखिदिनेछु। त्यस कारणले भिडियोलाई स्किप नगरिकन नकाटिकन सुरुदेखि अन्तिमसम्म हेरेर मन पऱ्यो लाइक गर्न पनि नबिर्सनु होला। यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्दछु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न भने नबिर्सनु होला, किनभने मैले बनाएका यस्ता नयाँ नयाँ भिडियोहरू तपाईँको युट्युब च्यानलको नोटिफिकेसनबाट सबैभन्दा पहिला देखिनेछ। सबैभन्दा पहिला तपाईँले त्यो भिडियो हेर्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ र त्यहाँबाट तपाईँले यी उपयोगी कुराहरू, यी ज्ञानवर्धक कुराहरू लिन सक्नुहुनेछ। अब आउनुहोस्, म तपाईँलाई झस्को फुक्ने मन्त्र बताउन गएको छु। दुई तरिकाको मेरो गुरुमुखी झस्को फुक्ने मन्त्र, झस्को गएको फुक्ने मन्त्र तपाईँहरूमाझ प्रस्तुत गरेँ। भिडियोलाई कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा त्यो मेन्सन गर्न भने नबिर्सनु होला भन्दै आजको यो बसाइमा तपाईँहरूमाझ तपाईँहरूलाई बहुत उपयोगी हुने यो मन्त्र दिँदै र तपाईँहरूमाझ छोड्दै आजको यो बसाइबाट म बिजुली परियार ओझेल पर्न चाहन्छु। भिडियोलाई हेर्दै गर्नुहोला। तपाईँसँग म अर्को भिडियोमा भेट हुनेछु भन्दै आजको यो बसाइबाट बिदा चाहन्छु। आज्ञा दिनुहोस्। हस्त नमस्कार।